तर त तिमी मन ढोक गर्छु।
फाइनली जुत्ता गएछ अरे, झुन्नाले यस्तो भएछ।
8000को धक्का लाग्यो त मलाई।
ज्ञान रहेछ भन्ने बुझिन्छ साथीहरू, एसी नचलेर जस धमाधम एसी चलेको छ अहिले।
यो वर्ष
जति माथि आयो उति रमाइलो रमाइलो हुँदै गइरहेछ गाइस।
ल हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भाइ।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
Hello hello, welcome to back my YouTube channel. सबैजनालाई मेरो युट्युबमा स्वागत छ। धेरै दिनपछि मोटो भ्लग लिएर तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन आइसकेको छु। सबैजनाले माया गरिदिनु होला गाइस। फाइनली है, आज चाहिँ हामी धेरै वर्ष अगाडिको सपना पुरा गर्नलाई मुस्ताङ हिँडेको चाइना बोर्डरसम्म। भाग्यमानी भनौँ या अभागी भनौँ, हामी लगभग घरदेखि हिँडेको 5 किलोमिटरमै पानी परेर यस्तो छ अवस्था। तर हामी भाग्यमानी हो, पानी हिँड्ने बेला पानीको सायद राम्रो हुन्छ अरे। गाइस सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामीले ट्याङ्की फुलसुल गरेर बसिसक्यौँ है। र बाँकी भिडियो आउँछ गाइस। माया चाहियो माया, लभ is life भन्छन् नि, यस्तैमा हो।
हात नछोड्नु खाइहाल्ने म
ल यो मेरो बिचबाट यस्तो समात, के यत्रोमा समात न काना
अलि माथि
हजुर खै आइरह भयो, आउँछ त भयो, पुग्यो। यहाँ टुप्पा हेर न
मैले भन्थेँ कि नै त्यसै हुन्न भने होइन र।
एकै साइड झुन्डाउनु पर्ने है तपाईँले फेरि पुरै देखिन्छ।
फाइनली जुत्ता गएछ अरे, झुन्नाले यस्तो भएछ।
8000को धक्का लाग्यो त मलाई।
मैले भनेको थिएँ पहिले यसरी नझुन्डाउनु भनेर।
एक साइड झुन्डाउनु पर्ने रहेछ,
उतै झुन्डाएर अर्कोतिर त केही भएको छैन। यसले जे पनि
डिजाइन गराउनु पर्यो हुन्छ दुई साइड झुन्डाएर।
यहाँ सेफ्टी प्याड छ, त्यसैले केही भएको छैन। 10,000को धक्का लागेको छ हाम्रो पुरुषलाई।
प्लिज तपाईँ यार लोकल भ्लगर नबोलिदिनु त यार।
हाम्रो यता हुनुहुन्छ माडे मुकेश अम्बानी, घाँटीमा मात्रै 5 लाखको लाएर हिँड्नु भएको छ।
ए प्लिज यस्तो कुरा सुन्यो भने त भ्लगलाई
ओइ बड्डा यहाँ त हेर्नु
ओ गर्नुपर्छ के, भाइजरमा बानी पर्नुपर्छ के, भाइजर झारेर अहिले नत्र आँखा त एकछिनमै हो,
हेर न, यहाँ
हो।
भाइजर झारेर चलाउने
फुत्कियो यता हेर्नु,
म फेरि शीतल शीतल आँखाको
होइन।
यहाँ फुत्कियो अहिले।
स्पर्शमा हुँदै
बिगार्ने बिगार्ने
फाइनली गाइज हामी चाहिँ हावा भर्दै वर्कसपमा आइसक्यौँ।
के बजिरहेको कि
के बजिरहेछ भन्ने हल्ला आइरहेको छ, केही न केही अवश्य बजेको छ।
बिस्तारै प्लेटै चेन्ज गरिदिनुपर्छ क्यामेराको।
हावा
गट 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 भइरहेछ।
है।
यो चाहिँ हामी अब मुस्ताङ ट्राभल हामी यहाँ सन्धि बजार आइसक्यौँ है। सन्धि बजार कुन ठाउँ यो ज्याम्ने बजार। हाम्रो मुस्ताङको यात्रा है। यो चाहिँ सन्धि बजार आइसक्यौँ हामी। अब चाहिँ हाम्रो यहाँ राइडर हुनुहुन्छ, अर्को हाम्रो यहाँनिर राइडर हुनुहुन्छ। त्यसपछि अगाडि अर्को झन्डा सर।
ए रक्षा गर।
जुत्ता सँगै गर्दैन।
जुत्ता नखोल्दा चाहिँ के हुन्छ नि? नझर्ने हामी धौन गर्ने।
ल
उसलाई त म
नजिक गर।
ओए त्यो बौला हेर न। ए पानी छैन किन पानी खाइराख्ने? उयो गर्छ। हाम्रो भिडियो बनाइदिनु न, पछाडि मुखे हाम्रो भिडियो बनाइदिनु न, मोबाइल दिनु न सोल्टी पछाडि मुखे।
ए
माछ यो हाम्रो पछाडि बसेको पोल्ट्री फार्म हो।
ल गाइस, घुम्नुपर्छ, नाच्ने हो, गाउने हो, कमाउने नि हो, रमाउने नि हो।
गाडी गाडी गाडी।
छैन छैन, बाटो फेलेले छ फेलेले। फाइनली हामी पश्चिम रुकुमबाट पूर्वी रुकुमतिर लाग्दै साँझ पोखरी दमा जहिले हामी उहाँको मित्र उहाँ चाहिँ साँझ पोखरी दमा हामी जहिले नास्ता खान्थ्यौँ, आज पनि त्यही ठाउँमा हामी नास्ता खान्छौँ है गाइस। के छ मान्छेहरू पहिला त धेरैजना थिए है, म पनि जाने हो, म पनि जाने हो, म पनि जाने हो भन्ने मान्छे, तर लास्टमा कोही आएनन्। ठिकै छ, अब आफ्नो समस्या हुन्छ है, के भनौँ र। सल्लाह पहिले के हो नि त गाइस, लाइफ भनेको हाँसी खुसी जिउनु पर्छ अरे, के हाँसी खुसी जिउनु पर्छ अरे, दुःख तनाव नल्याइकन लाइफ जिउने हो। सल्लाह घारी बन, सल्लाह घारी बन, नेपालको झन्डा फरफराऊ। ल गाइस, नाच्ने हो गाउने हो। तिनीहरूलाई भिडियो गराउँछ नि, हामी झन्डा फरफराउ होइन।
पाइप फुटाउने तपाईँ होइन? हेर गाइस, यस्तरी ब्रेक लगाएको छ होइन, ब्रेक पाइप फुटेको। कस्तो लागिरहेको
चिन्तामा निदाउँछस् निदाउँछस् मुजी, निदाउँछस्, गाउँ जगाउँछस्।
सोल्टी
तपाईँहरू? कवीर सिंह सोल्टी हो।
मेरो बाइक यस्तो यस्तो गराउने भयो, ब्रेक पाइप फुटेपछि
हेलो एभ्रिवान, आज हामी हाम्रो मनाङ मुस्ताङको टुरमा हिजो हामी सुर्खेतदेखि हिँडेका थियौँ र अनि सुर्खेतदेखि हिँड्दै गर्ने क्रममा आज हामी बागलुङ बजार हिजो राति बागलुङ बजार पुगेर अब यतै होटलतिर बस्यौँ। त्यसपछि अब हामी उठेर फेरि बिहानै बागलुङ हुँदै बेनीसम्मको यात्रा छ। सबैले हेरेर माया गरिदिनु होला, जिआरडी भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ हाम्रो एमएलआर सोल्टीको बाइक हो। यो चाहिँ हाम्रो जिआरडी भ्लगको गाडी हो। ओ दोर्जे बजाङ्गी मगर।
ओ मध्य पहाड, मध्य पहाड।
हाम्रो चाहिँ अहिले गाडीको एसी नचलेर स्पेसल मेकानिक हुनुहुन्छ हाम्रो दिनेश दाई। उहाँ चाहिँ जे होस् एउटा फिल्डमा काम गरे तापनि यो हाम्रो मेसिनरी चिजमा पनि जे होस् एउटा ज्ञान रहेछ भन्ने बुझिन्छ साथीहरू। एसी नचलेर जे होस् धमाधम एसी चलेको छ अहिले। हामी चाहिँ अब बागलुङ पुग्न धेरै छैन, 30 किलोमिटर जति होला समथिङ अलमोस्ट, मतलब कि बागलुङको बेनी बजार के। जे होस् एसी चलेको छ। जे होस् उहाँ चाहिँ लास्टै ठुलो एउटा मिस्त्री भनौँ कि कस्तो कस्तो भनौँ, जे होस् एसी चलेछ, गाडी पनि आइरहेको छ भने धमाधम। उहाँलाई पनि स्वागत छ गाडीहरूलाई पनि। एसी चलेछ, जे होस् रमाइलो छ मुस्ताङको यात्रामा। जे होस् अहिले चाहिँ हालको लागि एसी बन्द, त्यही पनि कोसिस गरिरहनु भएको, गाडी चिसिसकेको छ। ल ल ल भेट्दै गरौँ ल। ल ल साथीहरू, एसी बनाएर पनि रेडी भइसकेको छ। अब चाहिँ हामीलाई धोका मिल्दैन भन्ने कुरा साथै उहाँले सामान राख्दै हुनुहुन्छ। जे होस् यस्तो राइडमा चाहिँ यत्तिको एक्सपिरियन्सवाला साथी चाहिँ हुनपर्छ भन्ने मलाई लागिरहेछ, दुःख पाइँदैन। जे होस् हाम्रो जिआरडी भ्लग पनि जे होस् यस्तो मेसिनरी चिजमा जे होस् एक्सपर्ट हुनुहुँदैछ भन्ने कुरा बुझियो आज।
भ्लग गरेको कि भ्लग हल्लाएको कि
हाम्रो यता दोर्जे बजाङ्गी मगर हुनुहुन्छ साथमा।
के गर्ने नहाल्ने यो?
के गर्नु, दुःख पाइयो, गाह्रो छ, गाह्रो छ।
यो के गर्ने, फालिदिने
मुस्ताङ भनेर हिँड्यो, धेरै गाह्रो छ।
यो पछाडि समाइदेऊ न। र स्पेसल एउटा चाहिँ हाम्रो चित्रे सोल्टीको लागि जे होस् उहाँ चाहिँ अहिले बले गाउँमा के गर्दै हुनुहुन्छ होला जस्तो लागेछ। चित्रे सोल्टीलाई सबले मिस गरिरहनु भएको छ, तर उहाँले लास्टमा आएर घात गर्नुभएको छ।
कसले मिस गर्यो सोल्टी? यो चाकी
जे होस् चित्रे सोल्टी बिना चाहिँ दिनेश जिआरडी भ्लगलाई जे होस् अलि अधुरै जस्तो भइरहेछ।
अलिअलि।
त्यस्तै रिले खाइयो। जे होस् ल हामी नेक्स्ट ठाउँमा भेट्छौँ। ल बाई बाई अडियन्स। हजुर।
ल यो हो गाइज, यो बागलुङबाट ओह्रालो झरेको बाटो है। मध्य पहाडको बाटो पिचै पिच रहेछ।
गाइज, मध्य पहाडी मध्य पहाडी नभन्नु ल, बाटो खतम छ।
नआउनु ल यो बाटो।
कोही सुर्खेतदेखि मुस्ताङको लागि मध्य पहाडीबाट आउँदै हुनुहुन्छ भने प्लिज नआइदिनु होला।
सुर्खेतदेखि मुस्ताङ आउँदै गरेका साथीहरू, मुस्ताङ जानलाई आउँदै गरेका साथीहरू मध्ये पहाडको बाटोबाट जाऊँ भनेर आउने साथीहरू नआइदिनु होला है यो बाटो। बाटो चाहिँ लास्टै खतम। झन् यो याने स्यानेसमा त ओ अरू 2-3 हजारको लोभ नगरेर हाइवे जाँदा राम्रो है। हामी चाहिँ पैसाको लोभ गरेर यताबाट आउने व्यक्तिहरूमा पऱ्यो।
गाँड फटिरहेको छ तपाईँहरू।
चाकको छालामा कट्टुको कपडा टाँसिसक्यो, चिप्किसक्यो यार।
हामी चाहिँ बागलुङ आइसक्यौँ। तल रहेको छ बागलुङ बजार। हामी चाहिँ यता बाइकमा नै हो।
बागलुङको राजधानी।
बागलुङको राजधानी।
हामी कहाँबाट जाने हो त अब? माथिबाट। ओइ
यता आन एकछिन। यसो बागलुङ बजार घुमौँ होइन। ल गाइज, बागलुङ बजारमा पनि आइपुग्यो है हामी फाइनली। बेनीमा थियो अरे,
बेनी माथिबाट जाने अरे, पोखराबाट आउने तपाईँको अङ्कल आउने होइन क्या अब? कि बेनीमा भेट्ने भन्नुभयो?
बेनीमा भेट्ने भने। हामी चाहिँ बेनी बजार आइपुग्यौँ। बेनी बजार रहेको हो। बेनी बजार फाइनली गाइज। बेनीका नानीहरू बेनी बजार बेनी बजार फाइनली। यिनीहरू बाइक बेनी बजार फाइनली। म्याग्दी petrol pump, petrol पम्पबाट हाल म्याग्दी बेनी बजार।
यहाँ रहेको छ हाम्रो घुम्ने बजारहरू।
बेनी बजारमा के भन्नु भयो? मीनाक्षर रहेछ, मीनाक्षर। यता
ए यसरी
के भल गर
म पनि सानोतिनो भ्लगर हो यो गाइज होइन भन्ने मलाई लागिरहेको छ। यहाँ के हो निकाल्ने भने यिनीहरू फोटोकपी माउन्ट किन्ने हो क्या? माउन्ट हेलमेट पसल कहाँ छ भाइ? हेलमेट पसल टोपी सोपी के किनेर लगाउँथ्यो यार, गाह्रो हुन्छ अरे यार। फोटोहरूले काट्यो।
हाम्रो चाहिँ यात्रा कन्टिन्यू छ। अब चाहिँ भ्लग बन्द हुन्छ है। माहौल यस्तो रहेको छ, यहाँको मौसम ठिक छ, जे होस् पानी पर्दैन होला भन्ने हामीलाई लागिरहेको छ। हामी चाहिँ अहिले अलमोस्ट ग्यारेजमा बसिरहेको छौँ। साथमा हुनुहुन्छ मसित दोर्जे बजानी मगर, उहाँको केही दुई चार शब्द सुनौँ न त, कस्तो भइरहेको छ फिल? बजानी सर
भन्नाले अलिअलि रमाइलो फिल पनि भइरह,
खुकुरी रम हामी खुकुरी रम जोमसोम गएर
अलिअलि चाहिँ कस्तो लागिरह भनेपछि किन आयो हुम्ला जस्तो फिल चाहिँ भइरह।
दुई चार शब्द हाम्रो चित्रे सोल्टीको लागि जाओस् न त।
उहाँ त मर्नुभयो होला सायद। हामी काँच क्रिया गर्न आउँदैछौँ, तास सास खेल्नुपर्छ।
स्पेसल यो भिडियो चाहिँ हाम्रो चित्रे सोल्टीको लागि हो।
त्यही हो, दुःख भइरहेछ, अलिअलि रमाइलो पनि लागिरह, तर आङ साङ हड्डी सड्डी चाहिँ सब गलेर भ्याइसक्यो।
हाम्रो लगेज सगेज यहाँ रहेको छ भने अब हामी जोमसोम पुग्दै लैजाउन कान्छी लैजाउन काली गण्डकी नदी तल तल।